मन चञ्चले मेरो पारा यस्तै छ, देखा थिएँ मन त्यस्तै छ।
मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देखा थिए तिम्रो जो पनि त्यस्तै छ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
शिरबन्दी शिरमा शिरबन्दी। ठ्याक्कै भेटिन्छ यस्तो चिजहरू।
अनि
लाग्छ होइन दाइ?
सिरियल चाहिँ आएन भन्दै हुन्थ्यो, अनि त्यही भएर यिनकै मुखार बिन्दुबाट सुन्नु
त्यही त भनेको, चलचित्र आउन टाइमै लाग्छ।
राम्रो चिज राम्रो।
कहिले आउँछ। Boom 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 boom.
साथी हामी पल पलको जिन्दगी
ये दोस्ती
हम नहीं। यता दिदी यता।
कता ए दोस्ती भन्दा भन्दै हामी त अन्तै हिँडेछौँ।
त्यसरी होइन क्या, त्यसरी होइन, यसरी गाउने, यसरी गाउने।
कसरी गाउने आउन्?
बन्दी जाउँला।
ए होइन, यो तिम्रो भनाइ हो। छिछि।
ल है ल, यता रमाइलो भइरहेछ सुटिङमा। दिदीको च्यानललाई अब एकदम माया गरिदिनु होला सबैजनाले। आज हामी गायिकाको डे फाइभमा छ, डे 5 भइसक्यो। अब सुटिङ चाहिँ हुँदैछ यतातिर। कुटी बनाएर
मुख त आमामा कत्रो मिठो आयो त।
लाएर खुर्सानी चोपेर
अनि ओहो नभन न यार, अहिले खान मन लागेर तनाव हुने भयो नि त।
निम्बुको पानी छर्केर।
हामी चाहिँ छौँ, कहाँ छौँ? गायिका देवीको सेटमा। म आज भ्लग बनाउँदैछु।
ल
ल हेलो भनिदेऊ नि त।
hello guys, hello, what's up guys, what's up,
तैँले मैले भनेको नमानेर हुन्छ?
अच्छा
welcome.
नमानेर हुन्छ अरे उहाँ।
तैँले मैले भनेको नमानेर हुन्छ?
मान्दिनँ मान्दिनँ मान्दिनँ।
मेरो यहाँ कत्रो ठुलो सपना छ।
ल
हेर केटा, तैँले यसरी गाउँकी झ्याउकी दिएर टपक्क टिपेर ल्याइस् भने त बर्बाद हुन्छ।
ल हामी चाहिँ यहाँ बाटामा पुरै खिच्दैछौँ।
गाउँको दिदी बहिनीहरूलाई त हेर्नु आँखा लाउनु मिल्दै मिल्दैन है, मिल्दै मिल्दैन भन्दै
गाउँको दिदीबहिनीलाई हुँदैन है, नहेर है, नहेर है, नहेर।
हुँदैन है, हुँदैन है, आँखा लाउनु मिल्दैन। ए ल,
ल लिउँ।
ल मिल्दैन अरे है गाउँका मान्छेलाई हेर्न। हुन् हाम्री प्यारी बहिनी नबिना।
नमस्ते, सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला दिदीको च्यानललाई।
अनि यिनले मलाई किन नमस्ते गरेकी छिन् भने यो पोल्टोमा चाहिँ मैले यिनको फोन ल्याइदिएको छु।
त्यस्तो होइन,
त्यस्तो होइन अरे, ल ठिक छ, होइन यिनले मलाई माया गर्छिन्।
एकदम।
त्यहाँबाट अनि यहाँबाट पनि खिच्दै। यिनी हुन् हाम्रो प्रोसेस पाण्डे, यानि कि आलाप।
नमस्ते,
कहाँ छौ तिमी भनिदेऊ।
म पनौतीको कुसादेवी भन्ने ठाउँमा छु, गायिका देवीको सुटिङमा। यो अब हाम्रो धमाधम काम भइरहेछ सबैजनाले।
अनि ऊ कमला चाहिँ आफ्ना साथीहरूको भिडियो बनाउँदैछिन्। कमलाको साथीहरू फेरि बा बा गर्छन्। अब हाम्रो पालो आयो।
एउटा गर्नुभयो।
कमला, कस्तो महसुस हुँदैछ त बैशाखी टेकेर?
मलाई जेठीवाला फिल भइरहेको छ।
बैशाखी टेकेर जेठी भइरहेछ। तिमी एकछिनमा असारी हुन्छौ अनि साउनी हुन्छौ। यिनको खुट्टा चाहिँ यो भाँचियो होइन।
होइन, यो खुट्टा मेरो होइन, दिदीको हो, कहाँ मेरो हुनु नि, मेरो त खुट्टै छैन नि।
ओ नबिनाको हाम्रो त छैन त्यता।
होइन, एउटा भिडियो खिचिहालौँ भनेर,
ल मेरो पनि खिच्दै नि त त्यताबाट।
त्यो वाला खिचिहालौँ भनेर के।
दुई शब्द,
ल भनिनुहोस्, दुई शब्द
दुई शब्द के भने
भइसक्यो।
खास। यहाँ हाम्रो भ्लग बन्दैछ मेरो।
हाई, हजुर,
कमला, सबैजनाले अस्ति नै मैले भ्लग हालेको थिएँ होइन, अनि गायिका देवीको त त्यो भ्लग मात्रै आयो, सिरियल चाहिँ आएन, सिरियल चाहिँ आएन, कहिले हो कहिले भन्दै हुनुहुन्थ्यो होइन।
यो चाहिँ खासमा चलचित्र हो, अनि चलचित्र सिनेमा आउन अलिक टाइम लाग्छ, सो त्यही नै हो।
त्यही भएर लामो टाइम लाग्छ।
हामी चाहिँ अब चलचित्र नै भन्दा हुन्छ, किनभने हामी दुईटा क्यामेराले सुट गर्दैछौँ।
अनि तिमीलाई खोइ खुट्टै छैन
यता हुनुहुन्छ एकदम प्यारो अङ्कल,
अहिले हामी। हेलो, ल बबाल।
उता हुनुहुन्छ अर्को अङ्कल, उता बजार खिच्दै हुनुहुन्छ अङ्कलले। चलचित्रमा बजार आउँदैछ।
हाम्रो चलचित्रको दन्ते।
दाइ, यो चलचित्र हो कि सिनेमा हो र?
यो सिनेमाटिक चलचित्र
त्यही त कमलालाई मैले सोधेको अस्ति मैले भ्लग हाल्दाखेरि सबैजनाले क्या कहिले आउँछ कहिले आउँछ, ऊ मात्रै आयो, के अरे भ्लग मात्रै आयो, कहिले आउँछ,
टाइम।
राम्रो फल फल्न समय लाग्छ, अहिले यो फलिरहेछ, अब फ्याट्टसँगले आउने दिन आउँछ।
कहिले आउने दिन मात्रै आउँछ होइन हाम्रो। भनेपछि साथीहरू हाम्रो आउने दिन फिक्स भएको रहन्छ।
अब तिमी भन्दै नि त मेरो भ्लग हेर्ने साथीहरूलाई।
भ्लग हेर्ने साथीहरू, हाम्रो चलचित्र आउँदैछ अब चाँडैभन्दा चाँडै, सो सबैजनाले हेरिदिनु होला।
अनि तिमीले बैशाखी चाहिँ किन टेक्या?
भनिनुहोस् दुई शब्द।
दुई शब्द के भने?
भइसक्यो।
स्टे ट्युन बसिराख्नु होला त भनिदेऊ त।
ठ्याक्कै हिँड्नु
कमला घिमिरे अफिसियल।
दिदीको र मेरोमा एउटै कन्टेन्ट हुन्छ, जसकोमा हेऱ्यो नि एउटै हो।
हामी चाहिँ अब ठिक छ।
साथी हो हामी, साथी हामी पल।
यहाँ चाहिँ यहाँ रमाइलो के भयो भने अघि हामी त्यत्रो उकालो चढ्यौँ होइन, खासमा हाम्रो शिवले त भन्दै थियो पल्लो बाटो तेर्सो बाटो आउनु भनेर, यहाँ आइपुगेको बाटो चाहिँ कहीँ छैन, केले घोच्छ नि फेरि। ए यस्तो ठाउँमा आएर हामी अड्क्यौँ होइन। ए अब वरिपरि यस्तो पाहाडै पाहाड बाटै छैन।
तपाईँलाई त हिँड्न आउँदैन होला नि यस्तो बाटोमा, सक्नुहुन्न होला नि।
ला कसरी चढ्नु म साँच्चै,
म तान्छु तपाईँलाई, तर तपाईँले मलाई माथि तल
तिमीले मलाई तानेर ला यस्तो पनि दिन आइसक्यो। ल चढ चढ यस्तो अप्ठ्यारो छ क्या बाटै। ल ल
आउनु त त्यो दिन म खिचिदिन्छु तपाईँ आएको। गाइस झापाली झापाली अब यहाँ उकालो चढ्दैछ है, पहाड चढ्दैछ।
झापाल
ल यहाँसम्म आउनु,
ल
फेरि मलाई उल्टै तल तान्नु होला नि।
गतिलो झार भेटा भने त टेक्थेँ कि होइन, त्यहाँ तिमीले सक्दिनौ कसम।
यसमा समाउनु न, सक्छु के, टराई त गर्न दिनु।
पख पख यहाँ झारबाट पनि
ल हेर्न सक्नुहुन्छ,
अब यत्रो गरेर चढ्यौँ अनि ओर्लिनु पर्ने रहेछ भने के गर्नु फेरि?
बर्बाद। फेरि त्यो एउटा लिएर आउनु ल बैशाखी।
आमा कतारो नि फेरि पनि छैन,
के हो के बाटै छैन, नै झर्नै पर्छ जस्तो छ। गाइस रुगा लाग्छ है मलाई चाहिँ। 1 बजिसक्यो, भोक लागिसक्यो, माम खानु पाएको छैन।
बाटोभरि टोड्कै टोड्का छ भने
सरी अङ्कल, बाटै रहेनछ अनि। सरी सरी सरी, गल्ती भयो गाइस, मार्छन् नि त नि यहाँ त। गल्ती भयो गल्ती, बाटो नदेखेर हो के।
अमलिस भ्लग फेरि खत्तम हुन्छ।
बरु यो अङ्कललाई देखेँ मैले, तर बाटो देखिनँ।
हजुर,
हजुरलाई देखेँ तर बाटो देखिनँ।
मसला चडा मसला कवान।
आएको म त मायालाई भेट्नलाई।
हामी त हेरेको हेरेको।
के छ दिदी?
हेलो, सब ठिक छ।
हो कस्तो भयो?
फाइनली गाइस आइपुग्यो मरेर। उहाँ चाहिँ हुनुहुन्छ रेशम बुढाथोकी, उहाँ चाहिँ अब लेडिज बन्दै हुनुहुन्छ, मेकअप चल्दैछ। हाँस्नु त एकचोटि। ल
अहिले मेकअप सकिसकेपछि नि हेर्नु होला।
ओके, अहिले चाहिँ मेकअप हुँदैछ। ल केटा मान्छेलाई यति मेकअप गरेर अनि केटी बनाउने। ल त ल, बेस्ट अफ लक है। ओके सर, राम्रो गर्नुहोला। हामी चाहिँ सिद्धो अब एकछिनलाई आनन्द छ, अब जान्छौँ। हाम्रो अर्को घर हो।
नुहाउँदा नि म मरो गोरो हुँदिनँ, के गर्नु? अघि नुहाएको हो नि, नुहाउनु त नुहाउँदा नि म मरो गोरो हुँदिनँ, अनि के गर्नु?
नुहाएर पनि यस्तो कालो मान्छे अरे। मैले भने होइन, उहाँले भनेको कुरा दोहोऱ्याइदिएको मात्रै हो।
सुन्नु न, त्यहाँ देवीसँग एकचोटि फोन बोल्नु पाए हुन्थ्यो।
भोलि अब कि क्यामेरा आइहाल्छ, खानालाई पनि अप्ठ्यारो भयो कि।
हाम्रो धेरै नबोल्नु त्यो कपी हो। हाम्रो सेटमा चाहिँ खानाको बुफे लागिसकेको छ होइन। हाम्रो हिरो सलमान खान, तर यिनको कपाल लास्ट दामी भएको रहेछ अहिले, थाहा छ कस्तो मजा।
र
अनि यो भाइ पोहोरभन्दा अहिले अग्लो पनि भएछन्।
अग्लो लुच्चे
तिम्रो हाइट कति भएको छ अहिले?
6 फुट।
6? आमा यो त छेउछाउ हामी 5 फुटका कसरी उभिनु होइन।
यो बिर्को खोलिदिनु
यसमा भात छ,
भन्ने विश्वास गरेर हामी यहाँ बसेका छौँ।
कुकर हो, भातै होला नि। ल खोलेर हालौँ त।
यो खोलिदिनु ल।
कडा छ कि
कडा छ कडा, मिठो गर्ने गरी छ। यस्तै म चाहिँ चिया खाँदैछु होइन, यस्तो अँध्यारो छ होइन।
लाइटको अगाडिबाट नजानु।
अनि यसरी लाइट लगाएर भित्र सुट भइरहेछ, इन्डोर सुट, यो इन्डोर सुट छ।
लाइट साइट सबै एकचोटि हेर्नु त भयो, हेर्नु त एकचोटि।
ए लाइट चेक गर्दै हुनुहुन्छ उहाँले। गायिका देवीको। अनि यी चाहिँ हाम्रो जेनजी आइपुग्यो नि, 2 कप। ओइ कमला 2टा कपमा चिया ल्यायौ त।
होइन, उहाँ हाम्रो नेपाली टिचरलाई हो, उहाँले एक्जाममा पास हुने टिप्स दिन्छु भन्दै हुनुहुन्थ्यो।
ए नेपाली टिचरको लागि।
नपढिकन।
हाम्रो बेलुकाको खाना आजको खिर र तरकारी। ठिक छ, त्यो धेरै लुवा।
तरकारी खाउनु आलुको
यहाँ हाम्रो दिदी दादा यस्तो मजाले उ गरिराख्नु भएको छ।
कालो
कालो हो कि गोरो बन्न लाग्नु भयो हो?
हेर न, अनुहार
अहिले कालो कालो हुनुभएको छ, अलिक बुढी हुनुभएको छ दिदी।
यो स्किन टोनबाट अनि यहाँ पुर्याउनु पऱ्यो नि त अनुहार।
ए यहाँ यस्तो गोरो छ, यहाँ यस्तो कालो बनाइदिनु भयो।
अब अनुहार हेरेर
मोहन दाईले गर्नुहुन्छ, जे गर्नुहुन्छ मोहन दाईले गर्नुहुन्छ। कालोलाई गोरो, गोरोलाई कालो, हरियो पियालो सेतो जे नि गराइदिनुहुन्छ।
नाइस। फेरि बोक्नु छ कमलालाई आज।
फालिदिनु लगेर कतै भ्याक्कै यसो।
यो फालिदिनु भन्ने चाहिँ किसन भाइ हो है, पछाडि कसले बोला त थाहा हुनु पर्यो नि।
पछाडि छोरी बसिरहेको भने एकचोटि ठ्याक्कै छोड्ने कि खै कति चोट लाग्छ त्यतिको।
कसले भन्छ म गोरो छु भनेर?
ल
I'm black beauty.
यस्तो भइरहेछ अवस्था, यस्तो छ अहिलेको।
नाजुक छ
बोल्न पनि सिक्नु पऱ्यो त, बोल्न पनि आउँदैन मलाई।
अवस्था, यस्तो छ नाजुक।
यता पनि यस्तो अवस्था छ, यी यहाँ खानासाना भाँडाको अवस्था यस्तो छ।
केटीहरूको लाइफको अवस्था बेग्लै छ।
यता दादाको अवस्था फेरि छुट्टै छ, यहाँ बेग्लै पारा छ।
भनेर भन्दा खेल्न है भेडी हो यस।
मन
ल यो साह्रै महँगो भ्लग भयो मेरो, किसान भाइले खिच्दिएर।
कट गरेर हाल्नु।
कहाँ गयौ तिमी नै हरायो। ल यताबाट आऊ। ल साथीहरू, निकै महँगो भ्लग छ यो, सबजनाले
सिर्बा सिरबन्दी थनेर मनुकी त्रिशुलीको पनिमा घरमा जाउँ सुता छ मै तसरी बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी
पनि। ए त्यही
फोटो खिच्छ।
हानौँला
बुम बुम बुम
सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
उनीहरू चाहिँ भ्लग बनाउने भल्गर हुन्।
बुम। किसान तिमी कहाँ हिँडा भाली भयो क्या?
गाह्रो छ त,
गाह्रो छ त यो, हान्ने हो, हानिदिने बेला पोलेर।
यसलाई पनि हान्नु पाएको भए हुन्थ्यो होइन?
ओइ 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 ओइ, उड्ला उड्ला उड्ला।
हेर्नु त।
ल गजबको छ त। अब एक महिनापछि चिया बगानमा हाम्रो डिल अन छ नि त। एकछिनमा फेरि खिच्छु होइन भने अब हाम्रो गायिका देवी
ल बाई बाई। सबैजनालाई धेरै धेरै माया छ, सबैजनाले मेरो दिदीको युट्युब च्यानललाई माया गरिदिनु होला है त।
यस्तो यस्तो हाम्रो किसान भाइकोमा पनि सब्सक्राइब गर्नु, पुरा अपडेट आइरहन्छ, अपडेट आइरहन्छ, यता नभए त्यता अपडेट आउँछ।
अब बिस्तारै बिस्तारै। हो,
ल है त, सी you गाइजहरू।
See you soon.